आफू काम गरिरहेको हुन्छ, त्यति बेला कसैले आएर चाहिँ तपाईँलाई तर्साइदियो भनेदेखि ए गऱ्यो भनेदेखि तपाईँले कहिलेकाहीँ मुख छान्नु भयो त्यति बेला नहाँस्नु रोमी यस्तो बेलामा ल यो इन्टरभ्यू है होइन।
के हो यो, कहाँबाट यसलाई? ए के हो यस्तो यार पारा यार।
Dimsaro, Dimsaro, Dimsaro. Hi, it's me Rajesh Pal Rai. You are watching Chiran Rai Official. Please subscribe, like and share.
नमस्कार आदरणीय दर्शक, म चिरन राई, तपाईँलाई धेरै धेरै स्वागत छ। मसँग आज स्पेसल पिपुल हुनुहुन्छ दुईजना, विश्व काका र रोमी काकी छोरी छोरी।
का
अनि यो चाहिँ ठिक छ,
Cut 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 cut.
सबैजनालाई धेरै धेरै स्वागत छ र तपाईँलाई पनि धेरै धेरै स्वागत।
Thank you thank you.
स्वागत चिरन दाई।
अलि ओपनिङ चाहिँ सुधार गर्नुपर्छ है,
मैले होइन,
ठिक भएको छैन त्यो।
तपाईँलाई चस्मा मनपर्छ तपाईँलाई धेरै होइन, चस्माको सोखिन हो तपाईँ।
हो
तपाईँ बाहिर हिँड्दा जहिले पनि चस्मा लाउनुहुन्छ होइन?
हो, यो पलजीको चस्मा हो नि, पलजीले फुलबुटे साडीमा लाउनु भएको चस्मा हो क्या यो।
ए
छुन्छु त्यसो भए भन्नु के।
ए ल, अनि कस्तो चलिरहेको छ अहिले तपाईँको दिनहरू दाइ? कस्तो चलिरहेको छ तपाईँको दिनहरू अहिले?
राम्रो छ एकदम।
लकडाउन सुरु भयो, तपाईँ धेरै पीडित पनि हुनुहुन्छ होला।
लकडाउन पीडित भन्दा नि अब अलिकति दुःख लागिरहेछ, अब कन्टेन्टहरू क्रिएट गर्नु पाइँदैन भने जस्तो, तर पनि अब हामी पत्रकार भएकोले अब बाहिरको माहौल के कस्तो छ त्यो देखाउनको लागि पनि हामी सुरक्षित भएर हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति छ। अब तिमी हामी
अब के गर्नुहुन्छ दाइ यो लकडाउनमा?
लकडाउनमा चाहिँ मैले सोचेको चाहिँ घरै बसेर कन्टेन्टहरू क्रिएट गर्ने अनि सम्भव भएसम्म अलिकति सोसियल डिस्टेन्स, सामाजिक दूरी या भौतिक दूरी जे भनौँ त्यो मेन्टेन गरेर केही इन्टरभ्यूहरू, केही अब के भइरहेछ जस्तो काठमाडौँको माहौल के छ, भोलि लकडाउन सुरु भइसकेपछि हामी सरर घुम्न जान्छौँ, यहाँ यस्तो छ यस्तो छ, लकडाउन यसरी पालना भएको छ छैन भनेर देखाउने, किनभने त्यो एउटा दर्शकको चासोको विषय हुन्छ नि त, त्यो गर्ने प्लान छ। अब यो लकडाउनभरि अब सधैँ फेरि डेली यस्तो छ लकडाउनमा, आज डे 1 डे 2 यस्तो यस्तो भयो भनेर देखाइराख्ने त कुरा हुँदैन, तर भोलि अब सुरुवाती दिनमा कस्तो छ, बिचमा कस्तो हुन्छ भनेर अपडेट चाहिँ गराउने प्लान छ।
त्यो डे बाई डे चाहिँ होइन, तर 4-5 दिनको क्लिपलाई चाहिँ तपाईँले चाहिँ
लुगा हेरेर
4-5 दिनको क्लिपहरूलाई चाहिँ होइन, नहाँस्नु रोमी यस्तो बेलामा ल यो इन्टरभ्यू है होइन, डे बाई डे होइन, तपाईँले 4 दिनको भिडियोलाई चाहिँ एउटै भिडियोमा तपाईँले समावेश गरेर चाहिँ अपलोड गर्नुहुन्छ सायद जस्तो लाग्छ। एडिट गर्ने चाहिँ मै होला सायद होइन।
यस्तो हो, भोलिको एउटा बनाउँछौँ लकडाउनको डे 1मा काठमाडौँको दृश्य कस्तो छ होइन, काठमाडौँ, भक्तपुर, ललितपुर हामी सीमा सीमा नाकाहरू सबै पुगेर यहाँ यस्तो छ, सुरक्षाकर्मीहरूको स्थिति यस्तो छ, यसरी काम गरिराख्नु भएको छ भनेर भोलि एउटा बनाउँछौँ भिडियो होइन, अनि डिस्टेन्स मेन्टेन गर्छौँ, सबै कुराहरू मिलाएर गर्छौँ।
Run.
Record भइरहेछ, त्यही नै हो।
रोमीलाई कस्तो छ अहिले? तिमी के गर्न सोचिरहेको छौ यो लकडाउनमा?
अब मेरो अनलाइन हुँदैछ, अब अनलाइन पढ्ने होइन, अब काकाको भिडियोमा सामेल हुने।
तपाईँको भिडियो दिनै बेसी भोलिदेखि हाल्ने भनेर
अब लगभग डेली भ्लग जस्तो हुन्छ, डेली नभए पनि 2 दिनमा एउटा कन्टेन्ट चाहिँ हाल्छौँ हामी। जस्तो अब विभिन्न खालको मिनिङफुल च्यालेन्जहरू पनि गर्छौँ हामी। अब रोमीलाई म भोलि भन्छु, भोलि चाहिँ रोमीले के तयारी गर्ने भन्दाखेरि एउटा प्योर ल्याङ्ग्वेज, कुनै पनि भाषा जस्तो नेपाली होस् या इङ्ग्लिस होस् या हिन्दी होस्, सबै भाषाको च्यालेन्ज, जस्तो तिमीले चिरन र मलाई या हामी तिनैजनाबिच त्यो च्यालेन्ज हुनसक्छ होइन।
कस्तो भन्नाले
जस्तो प्योर अब हामी अब एउटा भाषा बोलिरहेछौँ नि नेपाली भाषा, अब यो नेपालीभन्दा इङ्ग्लिस काहीँ थपियो भने त्यो कट भयो, त्यसको केही पुरस्कारको ऊहरू चाँजो पाँजो पनि मिलाउँला, यहीँ भएको चिजहरू यसो सट्टापट्टा गर्ने लेन्सहरू क्या तिनीहरू यस्तो चिजहरू त्यस्तो गर्ने
थप्नु नपाइने, मार्क्स कट पोइन्ट। Okay done.
तपाईँले भविष्यको योजना दाइ 10 वर्ष पछाडि तपाईँलाई हामीले कस्तो देख्छौँ? 10 वर्षमा कस्तो पाउँछौँ,
पाउँछ, पाउनुहुन्छ।
कस्तो देखिन्छौँ हामी, कस्तो देख्छौँ होला तपाईँलाई कुन अवस्थामा योभन्दा अझै धेरै एक्सपेक्ट गर्नु?
अब 10 वर्षपछि त शारीरिक भौतिक रूपमा चाहिँ अझै अलिकति मच्योर हुन्छ होला, अझै धेरै रिङ्कलहरू देखिन्छ होला, कपालहरू अझै एक दुईवटा झर्न थाल्छ होला अझै होइन भौतिक रूपमा। अनि एउटा आर्थिक रूपमा अलिकति अझै थप प्रगति गरिएला, घर बनाइएला 10 वर्षपछि। अनि के भन्ने, अनि अर्को एउटा मानसिक रूपमा या के भन्ने त्यसलाई, त्यो एउटा मान्छेको इन्टेलेक्चुअल हुन्छ नि जुन क्षमता हुन्छ नि त्यो पनि बढिरहेको हुन्छ नि त, मान्छेले धेरै कुरा सिकिरहेको हुन्छ। अनि बौद्धिक भनौँ न, बौद्धिकताको हिसाबमा अझै हुन्छ नि, अझै मच्योर हुन्छ, लाइफलाई अझै मजाले बुझिरहेको हुन्छ होइन। त्यस्तो हुन्छ 10 वर्ष पछाडि।
दारी पनि फुल्छ तपाईँको?
दारी त फुल्दैन मेरो, कपाल पनि फुलेको छैन अहिलेसम्म।
अहिलेसम्म फुल्दैन हो?
राजीव मामाको कति फुल्थ्यो, रोमीको कति फुलेको छ।
मेरो फुलिरहेछ,
तिमी धेरै बुढी मान्छे पो जस्तो गरेछौ है।
तर तपाईँभन्दा चाहिँ यो चाहिँ अलिकति कान्छी है।
अँ ठिक छ। त्यो
तर यो उयो हुन्छ फ्यामिली अनुसार है।
उसको बाबाको
मेरो बाबाको कति फुलेको थियो नि त,
अनि उसको बाजेको पनि, उसको बा प्रकाशका हो, फुलिराख्नु भएको छ।
अनि मेरो कान्छा काकाको पनि अहिले फुलिराख्नु भएको, अँ फुलिरहेछ कपाल।
तपाईँले त कतिसम्म पढ्नुभएको खासमा?
यो सबैलाई थाहा छ त, सबैलाई थाहा छ। मैले त डबल मास्टर्स गरेँ, डबल मास्टर्स डिग्री हो, धेरै पढेको हो, धेरै नै भन्छु म।
मलाई थाहा छैन। डबल मास्टर।
त्यो फेरि त्यतिको चाहिँ म अब एउटा गाउँमा कस्तो परिवारमा कति दुःखमा हुर्केको मान्छे, डबल मास्टर्स भनेको राम्रै हो। जे होस् आफूलाई केही नभए पनि सन्तुष्टि हुन्छ क्या, डबल मास्टर्स गरेको छु। अब तपाईँले त्यति पढ्नु भएको छैन, रोमी भर्खर पढ्दैछ, तपाईँहरूलाई नपढेकोमा त चिन्ता हुन्छ नि त। तपाईँहरूलाई भन्दा पनि तपाईँलाई स्पेसली तपाईँले पनि पढ्नुहोस् भन्ने हो नि त, कि मदन भण्डारीमा हाल्ने नि त तपाईँलाई पनि 11मा यस्तो बुक एउटा सानो झोला बोकेर टुकुर टुकुर हिँड्दै बिहान।
तपाईँ होइन, म्याक्सिमम् मान्छेहरूले चाहिँ त्यो तपाईँले पनि सायद जस्तो कहिलेकाहीँ एक्कासी यस्तो अवस्था हुन्छ कि कसैले तर्साउँदाखेरि होइन, झस्केर तर्साउँदाखेरि आफू काम गरिरहेको हुन्छ, त्यति बेला कसैले आएर चाहिँ तपाईँलाई तर्साइदियो भनेदेखि ए गऱ्यो भनेदेखि तपाईँले कहिलेकाहीँ मुख छान्नु भयो त्यति बेला, जस्तो हातै हाल्ने तर पनि तर्स रिसाउले अलिकति
धेरै होइन, धेरै उ गऱ्यो भने त मुख छोडिहालिन्छ नि, रिस उठ्छ, के भएको हो भन्ने हुन्छ। त्यसपछि चाहिँ टुट हुन्छ, रिस उठिहाल्छ नि। यस्तो हुन्छ, अब पात्र हेरेर हुन्छ। अब जस्तो आफूभन्दा मुड अनि पात्र हेरेर, जस्तो आफूभन्दा सानो भाइ भतिजो होइन, भाराभुरीहरूले त्यसरी तर्सायो जिस्कायो भने त्यसै पनि त्यसलाई गाली गरिहालिन्छ।
मुड।
तर आफूभन्दा सिनियर ऊ भयो भने के गरे हो दाइ, त्यसो नगर्नु न हौ टाइपको।
तपाईँले भाइहरूलाई त हान्नै खोज्नुहुन्छ होला लात्तरी उठेर,
हान्नु त खोज्दिनँ, तर जे होस् एकचोटि चाहिँ राम्रै सबक सिकाउँछु।
खुद्राहरू भन्नु तपाईँले हान्नु खोज्नु भएको छ कहिले मजा फुकालेर
खुद्राहरू त होइन, झारपात।
ए झारपातहरू
हो झारपातहरू के गर्छ हौ,
तपाईँ पुरै रिसाउँदा त कस्तो आँखा रातो रातो बनाउनुहुन्छ होला है,
त्यत्तिकै त मेरो आँखा रातो हुन्छ रिसाउँदाखेरि त अर्कै हुन्छ, दिमाग सडङ हुन्छ क्या, सडङ्ग।
ज्वालामुखी हुन्छ है। रोमीलाई कहिले कहिले तिमीले त्यसरी गाली गरेको छ?
हजुर,
तिमी त गर्दैन, छोरी मान्छे केटी मान्छेहरू अक्सर त्यसरी गाली गर्दैनन्, केटाहरूले चाहिँ गर्छ।
अह तपाईँ गर्नुहुन्छ
रमेश दा र त्यो अब कति हुन्छ क्या, मैले त्यो गरिरहेको हुन्छ क्या, तर त्यो मान्छे झर्कै हेर्दा रिस उठिहाल्छ क्या, ठुलो मान्छे छ भनेदेखि अलिकति रेस्पेक्ट भइहाल्छ, ए दाइ के हो माऱ्यो हो मलाई भन्ने टाइपको हुन्छ।
मैले भनेकै त हो नि।
सानोहरूलाई त भुट्नै मन लाग्छ नि है।
है?
अनि यो तिम्रो ड्रेसको बारेमा पनि बताउ न त, यो खोलिदेऊ त, यो बाहिरको चाहिँ नराम्रो फोहोरी ड्रेस चाहिँ के हो यो, कहाँबाट होला? ए त्यो चाहिँ यस्तरी हो, हो त्यस्तरी यस्तोमा राख।
यस्तो
ल एउटा गीत गाइदेऊ न त अब।
हस्,
खास चाहिँ तिमीले इन्टरभ्यू लिएको हो, तर अब आज चाहिँ
म गीत भयो
हामीले रिक्वेस्ट गरेको।
त्यति फन्नी चाहिँ भएको छैन है, रोमीको जति पनि भएको छैन तिम्रो।
ठिक छ, राम्रो लागेन होइन त, ल नभने।
म प्र्याङ्क जस्तो
उठेर हिँड्ने हाँसै हुन्छ नि त त्यो
ल सक्यो, टाइम पुग्यो हो, कति मिनट भयो? ल thank you Chiran, thank you so much Chiran for inviting us, thank you so much. अब यो मौका चाहिँ फेरि पाउँदैनौँ भन्नाले अब आफै त्यसरी लुकेर खिच्यौँ भने मात्रै हो, नभए चाहिँ त्यसरी पाउँदैनौँ। चिरणको भिडियोलाई हेरिदिनु होला, भाइरल बनाइदिनु होला, भाइरल पारिदिनु होला भने के।
भाइरल।
ल thank you. अब चिरणको पनि चाँडै 100K पुगोस्, शुभकामना छ। कहिलेकाहीँ चाहिँ काम बिगार्छ, अब गाली पनि खाइरहेछ, माया पनि पाइरहेछ, तर उसले बुझिसक्यो दाइ एकछिन रिसाउने हो, गाली गर्ने हो, फेरि माया नै गर्छ अल्टिमेटली भन्ने बुझिसकेको छ। Thank you.
Thank you Chiran दाई।
Thank you तपाईँहरू दुईजनालाई होइन, खुसी लाग्यो मलाई। अब एउटा लास्टमा चाहिँ एउटा होइन थम्नेलको लागि हामीले एउटा खुसी रिसाएको जस्तो गरौँ ल,
तपाईँ जहिले रिसाएकै बनाउनु लाउनुहुन्छ।
रिसाएको जस्तो क्या, तपाईँले मलाई हेर्नु होइन,
के हो यस्तो यार पारा यार चिरण?
त्यो चस्माले कसरी देखिन्छ?
ए रोमी नहाँस नहाँस, यति दामी भयो मलाई ल रोमी रोमी यता यता रोमी नहाँस नहाँस, यता
नहाँस न
म हजुर।
मलाई हेर तिमी छक्कै मलाई छक्काएर दाजु रिसाउने मसँग ल।
के भएको यार?
Thank you so much तपाईँहरूलाई पनि हेरिदिनु भयो, माया साथ दिइराख्नु भएको छ। Everyone thank you, thank you audience, my crowd, Love you all.
हो
ब्रुसली मरेर पनि उसको फ्यानहरू आज जिउँदैछन् नयाँ आशामा, होइन?
बढी अझ अझ कडा कुरुक पार बडीलाई ज्यानलाई। हो, ठिक छ, ठिक छ।
मैले एउटा मुभी पनि गरेको थिएँ, त्यो मुभी चाहिँ मटीमाला मुभी हो, जुन तपाईँहरूले देख्नुभएको स्टन्ट चाहिँ।